त्यही भएर म चाहिँ अहिले बिजनेस गरेर आएको हुनाले चाहिँ मलाई अब केही त्यसको बारेमा अलिकति नलेज भइरहेको छ। बिजनेस लाइफबाट चाहिँ अगाडि बढ्न सकिन्छ। Welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म एकदमै ठिक छु। म चाहिँ अहिले बेङ्गलोरमा छु र अहिले चाहिँ साँझको लगभग तपाईँको 5 बजिसकेको छ। म चाहिँ अहिले होटलको लागि हिँडिसकेँ, आफ्नै होटल छ। अहिले 5 बजे गएर त्यही बिहान 4-5 बजे घर पुगिन्छ। मान्छे मेहनत नगरेसम्म अगाडि बढ्न सकिँदैन। मेरो चाहिँ यो युट्युबको करियर हो। मैले युट्युबमा पनि आफ्नो भ्लगहरू दिने गरेको छु होइन। पार्ट टाइम चाहिँ यसलाई थोरै समय चाहिँ भ्लगिङमा छ मेरो समय पार्ट टाइम। त्यो समय मिले अनुसार मैले भ्लगहरू पनि बनाइरहेको हुन्छु, तपाईँहरूले देखिराख्नु भएको छ। र अनि उतातिर प्लस होटल पनि हेरिरहेको छु मैले होइन। होटलमा पनि मजाले यतातिर पनि काम गरिरहेको हुन्छु। टाइम मिले अनुसार मेरो भ्लग पनि भइरहेको हुन्छ। मैले के भन्न चाहेँ भन्दाखेरि मेहनत चाहिँ गर्नुपर्छ। कुनै चिज पनि मा पनि राम्रो मेहनत गर्नुहोस्। एक्चुअली मेहनतको फल अवश्य पाउँछ मान्छेले होइन। मेहनत गर्नुपर्छ जीवनमा। आफूमा भएको जुन कला सिपहरू लिएर तपाईँले जुनसुकै आफूसँग कला छ त्यो बिजनेस गर्नुहोस् होइन, चल्छ के कुनै ठाउँ पनि। तर आफ्नो बिजनेस बेस्ट हो र आफ्नो बिजनेस आफ्नो तरिकाले ह्यान्डल गर्नुहोस्, आफूले चलाउनुहोस् होइन, अगाडि बढ्नुहुन्छ। अगाडि बढ्नु छ भने एउटै अप्सन छ, बिजनेस गर्नुहोस्। कुनै पनि बिजनेस कुनै सानो ठुलो बिजनेस हुँदैन। सानो भए पनि बिजनेस हो, ठुलो भए पनि बिजनेस। सानोबाट पनि ठुलो बिजनेस बनाउन सकिन्छ होइन लाइफमा। त्यही भएर भन्छ नि मान्छेले भनाइ छ नि, मेहनत गर फल पाउँछ। त मेहनत गऱ्यो भने अभियसली तपाईँले फलको आशा पनि गर्न पाउनुहुन्छ क्या। त्यही भएर मेहनत गर्नुहोस्, मजाले फल मिल्छ होइन। आफूले गरेको जुन मेहनत गर्नुभएको छ त्यही अनुसारको तपाईँलाई रिजल्ट पनि आउँछ। मान्छेले केही काम पनि गर्दाखेरि त सक्दैनस्, यो गर्न सक्दैनस्, ऊ गर्न सक्दैनस् होइन, यस्तो गरेर नटुक्ने हो, त्यस्तो गरे ऊ हुने हो, अगेरा बगेरा मान्छेहरू भनिरहेको हुन्छन् नि, त्यो बेकार हो क्या। त्यही भएर जस्तो हुन्छ आफूलाई कन्फिडेन्स लिएर तपाईँले आफ्नो बिजनेसमा चाहिँ केही कुनै बिजनेस पनि गर्नुभयो भने अभियसली त्यसमा चाहिँ केही न केही राम्रो हुन्छ क्या। अब फर्स्ट फर्स्टमा गाह्रो नै हुन्छ हर बिजनेसमा होइन, अगाडि बढ्न गाह्रो नै हुन्छ। तर त्यसलाई तपाईँले बुझ्दै जाँदा गर्दै जाँदा चाहिँ एकदमै राम्रो हुन्छ तपाईँको त्यो बिजनेस कुनै पनि। त्यही भएर म चाहिँ अहिले बिजनेस गरेर आएको हुनाले चाहिँ मलाई अब केही त्यसको बारेमा अलिकति नलेज भइरहेको छ। बिजनेस लाइफबाट चाहिँ अगाडि बढ्न सकिन्छ, हातमा रेगुलर पैसा हुन्छ होइन, भनेको समयमा अब काम गर्न सकिन्छ, छोड्न सकिन्छ, बस छुट्टी लिन सकिन्छ होइन। राम्रो हरेक चिजको लागि आफ्नो बिजनेस भयो नि। अहिले चाहिँ ट्राफिकहरू पनि छ। फेरि बेङ्गलोरमा के छ भन्दाखेरि कुनै बिजनेस पनि चल्छ क्या। तपाईँ मोमो गर्नुहोस् होइन, चाट फ्रुट चाट गर्नुहोस्, चाट मसला गर्नुहोस्, एनिथिङ के एनी एभ्रिथिङ is best बिजनेसको लागि यहाँ चल्छ क्या। तर यति हो, आफूले लोकेसनहरू थाहा पाउनुहरू, कुन लोकेसनमा चाहिँ कुन धन्दा हुन्छ, कुन ठाउँमा चाहिँ कस्तो खालको धन्दा हुन्छ, त्यो बुझ्नु जरुरी छ। तपाईँले त्यो बुझेर चाहिँ यहाँ बिजनेस गर्नुभयो भने बेङ्गलोरमा भएको मान्छेहरूले होइन, कुनै ठाउँमा पनि त्यही हो हुनु त। नेपालमा पनि कुन बिजनेस कुन ठाउँमा चल्छ, कुन बिजनेस कसरी चलाउने भन्ने थाहा पायो भने त त्योभन्दा अरू ठुलो के चाहियो त होइन। कुनै ठाउँमा पनि बिजनेस गर्नलाई त्यही त हो नि मेन पोइन्ट। त्यही भएर यहाँ बेङ्गलोरमा हाम्रो चाहिँ बिजनेसहरू चलिरहेको छ, अरू पनि चलाउने सोचमा छौँ, अरू पनि गर्ने सोचमा छौँ होइन। यदि सबै चिज राम्रै भयो भने त राम्रै भइहाल्यो। त्यो र अरूको काम त छँदैछ, अरूको काम सँगसँगै आफ्नो सानो पार्ट टाइम बिजनेस गर्न चाहिँ बेटर हो। सिप छ भने कसैलाई होटलको सिप छ, कसैलाई खाना पकाउने सिप छ, केही न केही सिप छ मानौँ होइन। त्यो सिपलाई एउटा युटिलाइज, कसैलाई मोमो बनाउने आइडिया छ होइन, मोमो बनाएर तपाईँ बेच्नुहोस्, त्यसले गर्दा पनि राम्रो बिजनेस ग्रो गर्छ, राम्रो अर्निङ हुन्छ। तपाईँले दिनमा 500 आए पनि मजाले प्रफिट हो, आफ्नो सबै सबै काटेर 500 आए पनि धेरै हो। त्यही भएर बिजनेस चाहिँ गर्नुहोस् तपाईँ। मैले चाहिँ अहिले ऱ्यापिडो, अटोको ऱ्यापिडो गरेर चाहिँ म गइरहेको छु। होटल चाहिँ अहिले मुनि खोला छ मेरो चाहिँ, एचएल रोडको अलि तल मुनि खोला भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ मेरो बिजनेस।
एसआइसी गार्डनको दाजुले सम्हाल्नु भएको भने यता मुनि खोलाको चाहिँ मैले चलाउने गरेको छु। अहिले चाहिँ ट्राफिक एकदमै छ, गाडीहरू रोकेको छ होइन, पछाडिको ट्राफिक होला, ट्रकहरूको अगाडि ट्राफिक छ। एउटा बेङ्गलोरमा चाहिँ एउटा ट्राफिक सिस्टम छ क्या, आफ्नो टाइममा अटोमेटिक चलिरहेको हुन्छ होइन। ट्राफिक चाहिँ मजाले आफ्नो टाइममा बन्द, आफ्नो टाइममा बाटो खुल्छ, आफ्नो टाइममा जान्छ होइन गाडीहरू। जो ट्राफिक आफ्नै सिस्टम छ क्या, त्यही भएर चाहिँ मान्छेको एक्सिडेन्ट पनि कम हुन्छ। मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।